सोचेको थिएन कि म गढीमाईको रोल खेल्छु र गढीमाईमा प्रवेश हुन्छु भनेर, तर मलाई अचानक अफर मैले पाएँ। त्यसको लागि म धेरै धेरै आफूलाई सौभाग्य मानेर।
धेरै खुसी लागेको छ है। हाम्रो मम्मीले गढीमाईको रोल लिनु भएको छ, धेरै राम्रो गर्नु भएको छ। सबैजना आउनु हेर्नु फिल्म एकचोटि होइन।
यही भन्छु कि यो भनेको गढीमाई भनेको धार्मिक मुभी हो। यो म भन्छु सबैजना आएर यो मुभीलाई हेरिदिनु होला, आग्रह गर्छु।
दर्शकवृन्द, रउआ सब लोग देख रहल बानी वीरगंज चर्चा न्यूज। आज गढ़ी माई के मलदिन तर भी फिर से हमनी बानी सन जौन ई खिचड़ी तकले भीड़ भाड़ चली और वो कितना दर्शक भी लोग जानता लोग से मेला ओरा गईल। मेला खिचड़ी तकले भीड़ भाड़ भी देखी, अभी तकले बहुत भीड़ भाड़ बा आ खिचड़ी तकले बहुत ज्यादा भीड़ भाड़ लगभग ई मेला चली। तो एकरे संबंधी में भी हम वो सब लोग हम बताएं माई के मूवी जोन बनल बा ओमे जोन गढ़ी माई जोन मूवी में गढ़ी माई के जोन सीन खेलले बाड़ी गढ़ी माता जी के यहाँ प्रश्न यहाँ भेंट जोन मेला में भइल बानी। तो यहाँ भी गढ़ी माई के मूवी के भी बारे में आ जोन साक्षात जोन मूवी में जोन विलेन लोग के आ जे पाप करे वाला लोग के जोन सजा देतारी, जोन मूवी के जोन गढ़ी माई मेन बनल बाड़ी, जोन यहाँ गढ़ी माई के जोन मलदिन बा, मलदिन के सामने भी भेंट भइल बाड़ी। नमस्कार, अपने के शुभ नाम बोली।
नमस्कार, हमर नाम अनिता कर्ण, सर्लाही लालबन्दी।
अपने जोन गढ़ी माई मूवी में जोन अपने रोल भूमिका जो निभैले बानी तो ई लगभग अपने के कैसन लागल?
जी, एकदम ठीक लागल। हम त नसोच्ने रहने कि हम गढीमाई में खेलम कह के, म जब हमरा सौभाग्यको बात बा, गढीमाई के कृपा बा, अचानक हम मूवी में ऐनी, हम टिकटक के द्वारा आइली।
ई गढ़ी माई के मूवी जोन बनल बा एमे कहले तो गढ़ी माई मूवी में अपने एगो फर्स्टे जोन फिल्म गढ़ी माई के नाम पर एगो बड़का मूवी बनल। अपने गढ़ी माई मूवी को जुन फर्स्ट मूवी खेल्नुभयो, ठुलो मूवी, त्यो मुभी खेल्दाखेरि तपाईँको सम्मान यहाँको मेयरले चाहिँ तपाईँको फिल्म प्रोड्युसर हुनुहुन्थ्यो, उनीहरू सम्मान गर्नुभयो कि भएन?
नेपालीमै भन्नु। हजुर हजुर भन्नु न। हजुर हजुर, अहिले हाम्रो चाहिँ भएको छैन, उहाँले चाहिँ गर्छु भन्नुभएको छ हाम्रो प्रड्युसर साहबले। अस्ति पनि आउनु भन्नुभएको थियो, तर मैले बाहिर भएको कारणले आउन सकिएन, अनि त्यही भएर रोकिएको छ। अलिकति उहाँलाई केही काम बाध्यता परेर होला, तर आउनु बोलाउनुहुन्छ, सामान चाहिँ गर्नुहुन्छ। प्रड्युसर साहबले भन्नुभएको थियो, डाइरेक्टरजीले पनि भन्नुभएको थियो, गर्छु भनेर बोलाउनु भएको छ।
सम्मान गर्नलाई भन्नुभएको त्यो गढीमाई मुभीलाई यो गढीमाई बरियारपुर जुन हुनुहुन्छ त्यो के भन्नुहुन्छ?
हजुर, बोलाउँछु भन्नुभएको छ। म गढीमाईलाई धन्यवाद दिएँ, गढीमाईलाई भन्न चाहन्छु, हे गढीमाई मलाई कोटी कोटी प्रणाम छ। मैले सोचेको थिएन कि म गढीमाईको रोल खेल्छु र गढीमाईमा प्रवेश हुन्छु भनेर, तर मलाई अचानक अफर मैले पाएँ। त्यसको लागि म धेरै धेरै आफूलाई सौभाग्य माने र भाग्यमानी ठान्दछु र मलाई एकदम भित्रबाट नै एकदम एकदम भाकाना पनि फुट्छ, कसरी म गढीमाईको रोल पाएँ र कसरी म गढीमाईको रोलमा आएँ। अब गढीमाईको महिमा, उहाँलाई कोटी कोटी प्रणाम गर्दछु। उहाँ आफूलाई भाग्यमा एकदम खुसी लागेको छ मलाई भित्रबाट।
कस्तो खुसी कस्तो लाग्यो गढीमाई माता? अब तपाईँको फोटो पनि मानुस हिन्दू धर्ममा त्यस्तो छ, मानुस त देउ न त पत्थर।
हजुर होइन, गढीमाईको धेरै शक्ति छ, एकदम शक्ति छ। उहाँ त एकदम साक्षात देवी देवता हुनुहुन्छ। उहाँले जे भने त्यही पुर्याउनु पनि हुन्छ र उहाँ एकदम शक्ति पनि छ र शक्ति भएर त यत्रो भक्तजनहरू आउनु भएको छ।
आज यो गढीमाईको मेलामा फर्स्टै आउनुभयो मेला हेर्न?
5 वर्ष। हजुर, म फर्स्ट आएको छु म आज।
यो आज दर्शकबिनलाई के भन्नुहुन्छ? कति दर्शकबिनलाई त्यो थाहा छ से मेला सकिहाल्यो, यो त खिचडीसम्म मेला चल्छ, त के भन्नुहुन्छ दर्शकबिनलाई?
म दर्शकलाई के भन्न चाहन्छु, अझै एक महिनाको मेला हो होइन, अब खिचडीसम्म मेला चल्छ, एक महिनासम्म मेला रहिरहन्छ। जस्तो यो एक महिनापछि नै मेला सकिन्छ। हजुरहरू आउन सक्नुहुन्छ दर्शन गर्न गढीमाईको।
पुरै घर फ्यामिलीको साथमा आउनुभयो?
हजुर, म पुरै घर, म छोरी, उहाँ मेरो ज्वाइँ, मेरो नाति। नानी कहाँ गयो? ऊ यहाँ नानी। हामी सबै आफ्नो फ्यामिलीसँगै आएको गढीमाईको दर्शन गर्न। हजुर पनि भेटिहाल्नुभयो, त्यसो हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, जुन गढीमाईको मेलामा जुन आउनुभएको छ, गढीमाई मुभी जो सुट भएको छ त्यो गढीमाई मुभी चलिरहेछ हलमा। र त्यसको दुर्बिहानमा हामीहरू गढीमाईको मेलामा जुन मुभीमा काम गर्नुभएको छ त्यो म्याडमजीले, त त्यो भेट हुनुभएको छ। त्यस्तै म शुभ नाम भन्नुहोस् त।
मेरो नाम अस्मिता कुमारी कर्ण।
यो तपाईँको आमाले गढीमाई मुभीमा त्यो काम गर्नुभएको, गढीमाईको माताको धेरै राम्रो रोल त्यो निभाउनु भएको, के भन्नुहुन्छ आमालाई?
अझै अगाडि बढौँ, अझै धेरै धेरै खुसी लागेको छ है। हाम्रो मम्मीले गढीमाईको रोल लिनुभएको छ, धेरै राम्रो गर्नुभएको छ। सबैजना आउनु हेर्नु फिल्म एकचोटि होइन, भगवान्को छ। एकदमै एकदमै धेरै धेरै राम्रो छ फिल्म, हामीले हेरिसकेका छौँ। तपाईँहरू पनि आउनु हेर्नु, म त यही भन्छु। अझै धेरै धेरै शुभकामना मम्मीलाई।
अब त गढीमाई सधैँ दिन घरैमा भइहाल्यो आफ्नै। ए, शुभ नाम सर भन्नुहोस्।
मेरो राजेश कुमार मेहरा।
आमा, सासू आमाले गढीमाईको माता, त्यो गढीमाईको जुन मुभी छ, त्यो गढीमाईको जुन रोल निभाउनु भयो कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो, उहाँले चाहिँ गढीमाईको रोल निभाउनु भएको छ भने मलाई एकदमै खुसी पनि लागेको छ र एकदमै यस्तै अगाडि बढोस् भनेर मम्मीलाई पनि शुभकामना छ।
दर्शकवृन्दलाई के भन्नुहुन्छ?
दर्शकवृन्दलाई यही भन्छु कि यो भनेको गढीमाई भनेको धार्मिक मुभी हो। यो म भन्छु सबैजना आएर यो मुभीलाई हेरिदिनु होला आग्रह गर्छु।
दर्शकवृन्द, जुन गढीमाई मुभी जुन अहिले हलमा चलिरहेछ, गढीमाई मुभीको जुन त्यसमा मेन भूमिका जुन गढीमाई माताको लागि त्यो मुभी बनेको छ। त्यो मुभी बन्दाखेरि त्यो धेरै राम्रो पनि यहाँ यताको स्थानीयवासीलाई, गढीमाईको बरियारपुरको हामीहरूको देशवासीको राम्रो लाग्यो त्यो मुभी। त्यो मुभीमा मेन रोल त्यहाँ अनिताजीले खेल्नुभयो, गढीमाई माता जुन बन्नुभएको छ, त्यो भ्रष्टाचारीहरूको जुन पाप गर्न मान्छेलाई त्यो त्रिशूलबाट हान्नु भइरहेछ, त्यो तपाईँहरू गएर दर्शकवृन्द त्यो गढीमाई मुभीमा त्यो माया प्रेम गरिदिनु होला। त्यस्तै म अझ पनि साथीहरूसँग मैले सोधिरहेको छु, गढीमाई मुभी हेर्नु भएको छ कि छैन? सर शुभ नाम भन्नुहोस् त।
म विपिन झा, घर मेरो लालबन्दी हो।
गढीमाई मुभी हेर्नुभयो?
हेरेको छैन, हल्का ट्रेलर चाहिँ देखेको छु हल्का।
ट्रेलर हेर्नुभयो?
हजुर हजुर।
ट्रेलरमा कस्तो लाग्यो?
ट्रेलर एकदमै राम्रो छ, एकदमै गढीमाईकै कथामा आधारित रहेर बनाएको फिल्म हो। मलाई चाहिँ धेरै राम्रो लाग्यो।
त्यो गढीमाई जुन उतातिरको पनि साथीहरू लालबन्दीतिर साथीहरूको थाहा होला, त्यो मेला सकिहाल्यो। यो मेला लगभग खिचडीसम्म त्यो चल्छ। दर्शकवृन्दलाई, उताको दर्शकवृन्दलाई के भन्नुहुन्छ गढीमाई?
एकदम म हरेक दर्शकलाई गढीमाई मुभिज हेरिदिनुहोस् म यही भन्न चाहन्छु।
यो मेला सम्बन्धी मेला पनि खिचडीसम्म त्यो लाग्छ।
र
अहिले कति दर्शकवृन्दहरूलाई थाहा छ मेला अहिले बन्द भइसकेको छ। यो मेला लगभग भिडभाड पनि चलिरहेछ, खिचडीसम्म चल्छ। त उतातिरको दर्शकलाई के भन्नुहुन्छ?
उताको दर्शकलाई पनि अहिले मेला एक महिना चल्ने भएकोले तपाईँहरू पनि आएर मेला हेरिदिनुहोस् भन्न चाहन्छु।
आउनुहोस् दर्शकवृन्द, अझ पनि हामीहरू तपाईँहरूलाई अपडेट गढीमाईको मेला सम्बन्धी, गढीमाईको मुभी सम्बन्धी हामीहरू अपडेट गराउँछु। यसै सम्बन्धीमा यो भिडियो जसरी पनि गढीमाई माता जुन अनिता म्याडमजीले जुन रोल खेल्नु भएको छ त्यो राम्रोसँग भिडियो सेयर गरिदिनु होला। तपाईँको टिकटक आइडी के हो त्यो पनि भनिदिनु न्युज।
मेरो अनिता कर्णपो हो।
खालि टिकटक चलाउनुहुन्छ कि युट्युब पनि बनाउनु?
युट्युब त अहिले म खोइ चलाएको छैन, छोरीको चाहिँ छ, म चाहिँ चलाएको छैन, अब चलाउने।
अनिता आइडी खालि अनिता
अनिता कर्णपो हो मेरो टिकटक। साथीहरू सबै सपोर्ट गरिदिनु होला। यसो बल्ल बल्ल एउटा चान्स पाएको छु देवीको रोलमा, अब हजुरहरू पनि सपोर्ट गरेर अगाडि बढ्ने हो।
नमस्कार दर्शकवृन्द, र सब लोग देख रहल बानी वीरगंज चर्चा न्यूज। जैसे भी भिडियो भी शेयर कर दे।